नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, त्यो मेरो क्याम्प हो, यी हाम्रा गाडीहरू हुन्। त्यो क्याम्पबाट म अगाडि बढ्दैछु। अब शुक्रबार रे कार्यक्रम पब्लिक होलिडे शुक्रबार रे कार्यक्रम म अगाडि यसै तपाईँहरूलाई देखाउन चाहन्छु। यसरी म रोडैबाट म चाहिँ अब एकैछिनमा शुक्रबार रे कार्यक्रम अथवा कचडा मार्केट अथवा होलिडे र त्यहाँ गएर म तपाईँहरूलाई देखाउनेछु आजको फ्राइडे हाट बजार कस्तो लाग्दैछ भन्ने चाहिँ विषयमा त्यहाँ तपाईँहरूलाई देखाउनेछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। ओके, हिँड्दा हिँड्दै बाटोमा ब्याङ्क आएको छ। त्यो चाहिँ हामीले एक्सचेन्ज पैसा पठाउने चाहिँ ब्याङ्क त्यो हो। र यहाँ रुखहरू रहेका छन् र यसरी चाहिँ कतारको झन्डादेखि लिएर यहाँ सरर बिल्डिङहरू मा आएको त्यहाँबाट है त साथीहरू। साथीहरू, शुक्रबार रे हाट बजार जाने क्रममा त्यो पिपल, त्यो बर पनि देखिएको छ बाटोमै क्याम्पको छेउमा है। त्यो पिपल, यो बर, दुईवटा रुख बिरुवाहरू देखिएको छ। यो क्याम्प रहेको छ हाम्रो गाउँकै मामाजीको रहेको छ भने यो क्याम्प रहेको छ। यो क्याम्प चाहिँ हाम्रो रहेको छ। अर्को क्याम्प हाम्रो, म अलिक माथिकोमा बस्छु र अलि योभन्दा पछाडिपट्टि अर्को हाम्रो गाउँको अङ्कलको पनि परेको छ। हामी तिनजना हाम्रो गाउँबाट तिनजना नजिकै वल्तिर पतिर र योभन्दा उतापट्टि अलि उतापट्टि फेरि पर्छ हाम्रो चाहिँ ज्वाइँ साहबको पर्छ। हामी चारजना छौँ र अहिले उहाँहरू यो क्याम्प छोडेर अलिकति टाढा अरू ठाउँमा क्याम्प सर्नुभएको छ र अहिले हामी टोटल चारजना मध्ये तिनजना हाम्रो गाउँको यो एरियामा रहेका छौँ। त्यहाँनिर ठुलो पिपलको रुख छ है। त्यो पिपल मैले सधैँ तपाईँहरूलाई देखाइराखेको पिपल त्यो पनि रहेको छ साथीहरू है। सक्नुहुन्छ यहाँनिर फुलहरू फुलिरहेको छ। ठुलो पिपल भनेको थिएँ मैले, यो चौतारी एकदमै ठुलो पिपल, यति अग्लो छ यो पिपल है। यो 5 फ्लोरको बिल्डिङभन्दा पनि माथि पुगेको छ, ठुलो पिपल छ र अरू अरू बिरुवाहरू हो यो हेर्न सक्नुहुन्छ। अब अलिकति परतिर है त, एक मिनट मात्रै, एक मिनट होइन 30 सेकेन्डमा हेर्न सक्नुहुन्छ हाम्रो शुक्रबारे लाग्ने हाट बजार। देख्नुभयो, तल म जुम गरेर देखाउँछु। म अब चाहिँ जानेछु त्यहाँ है त, तपाईँहरूलाई जुम गरेर देखाउँछु। वाओ, हाट बजारमा चाहिँ किनमेल त्यो लास्टमा छ। अब म त्यहाँ जाँदैछु। गाइस, हेर्न सक्नुहुन्छ त्यहाँनिर हेर्नुहोस्, यो रहेको छ नेपाली गुरु मोमो रेस्टुरेन्ट, नेपालीको झन्डा, नेपालको झन्डा अनि यो कतारको झन्डा रहेको छ भने अब कचडा मार्केट तपाईँले भेटाउन सक्नुहुनेछ। शुक्रबार रे मार्केट त्यहाँनिर रहेको छ, यहाँनिर म रहेको छु। वाउ साथीहरू, हेर्न सक्नुहुन्छ यो एकदमै नयाँ 39 लेखेको चाहिँ छ यो, यसको मूल्य 39 होइन, सेकेन्ड ह्यान्ड कपडा तर नयाँ जस्तै छ, पुरै नयाँ जस्तै। हेर्न सक्नुहुन्छ यहाँदेखिबाट सर है। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा ठुलो न्यू मदिना हाइपर मार्केट। पछाडिबाट देखाइराखेको छु। उहाँहरू दुईजना हाम्रो साथी हो। हात माथि खडा गर्नुभयो। उहाँहरूले फेस देखाउन अलि लाज मान्नुहुन्छ, लजाउनुहुन्छ। त्यहाँनिर फेरि चाहिँ अर्को हाइपर मार्केट, वाओ के रहेको छ भने वर्ल्ड स्टार हाइपर मार्केट। अर्को नेपाली रेस्टुरेन्ट पनि यहाँनिर देख्न सक्नुहुन्छ, अर्को नेपाली रेस्टुरेन्ट। ल अन्तिमसम्म हेर्नुहोस्, यिनी मार्केटहरूमा हामी सामान। भोलि रमदान साथीहरू यहाँ खाना पाउँदैन। दाजुभाइ रेस्टुरेन्ट नेपाली किचन भनेर चाहिँ दाजुभाइ रेस्टुरेन्ट रहेको छ यहाँ नेपाली है त। ए हाइपर मार्केट, यो हाइपर मार्केटमा लाइट झिलिम झिलिम बलिराखेको छ है यसरी। र यहाँनिर अब सामान किन्नेछौँ कचडा मार्केट यहाँ अनि पब्लिक होलिडे हाट बजारमा जताकतै सामान किन्नेछौँ। यहाँ आज खाना पाउँदैन, यो रमदान छ, बेलुका रोजा खोलेपछि मात्रै खाने हो यो ठाउँहरूमा। ओके साथीहरू, मैले किनिसकेँ सामान, ऊ त्यहीँबाट किनेको। अहिले चाहिँ सुनसान छ है, मान्छेहरू धेरै छैन। मैले यो साग ल्याएँ, रायाको साग, राया भाजी, नेपाली साग। अनि अर्को रहेको छ यो मकै, हरियो मकै 5 रियालको 5 पिस। ओके साथीहरू, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन छुटाउनु होला। आजलाई पनि छुटिनुपर्छ। पकाएर खाएको म देखाउँदिनँ साथीहरू। जाँदा जाँदै सेयर, सब्सक्राइब र लाइक गर्न नछुटाउनु होला। बेल आइकन घन्टी अल अन गर्नु होला। Bye bye.